कल्पना गर्नुहोस्, तपाईँ ओछ्यानमा मस्त निदाइरहनु भएको छ, तर तपाईको शरीरले भने मेसिन झैँ बोसो जलाइरहेको छ। कुनै महँगो सप्लिमेन्ट बिना, जिममा घन्टौँ पसिना नबगाई, केवल आफ्नो खाने समयलाई सामान्य परिवर्तन गरेर मात्र। सुन्दा जादु जस्तो लागेन र? हो, तर यो कुनै जादु होइन। यो शरीरको एउटा प्राकृतिक विज्ञान हो, जसलाई संसारभरि इन्टरमिटेन्ट फास्टिङ भनेर चिनिन्छ। कसैले यसबाट 10 देखि 15 किलो वजन घटाएका छन्, कसैको फ्याटी लिभर निको भएको छ र कसैको वर्षौंदेखिको ब्लड सुगर नियन्त्रणमा आएको छ। तर अर्कोतिर गलत तरिकाले गर्दा धेरै मानिसहरूमा चक्कर लाग्ने, ग्यास्ट्रिक र हर्मोनल असन्तुलनको शिकार पनि भएका छन्। तसर्थ आजको भिडियोमा हामी इन्टरमिटेन्ट फास्टिङको A to Z विज्ञान बुझ्नेछौँ। यो वास्तवमा के हो, फास्टिङको बेला शरीरभित्र के हुन्छ र तपाईले कस्ता गल्तीहरू गर्नु हुँदैन। आउनुहोस् सुरु गरौँ। इन्टरमिटेन्ट फास्टिङ भनेको के हो? धेरैले यसलाई एउटा नयाँ डाइट प्लान सम्झिन्छन्, तर यो कुनै डाइट प्लान होइन। यो एउटा इटिङ प्याटर्न हो। यसको अर्थ तपाईले के खाने भन्दा पनि कहिले खाने भन्ने कुरा मुख्य हुन्छ। हाम्रो आधुनिक जीवनशैलीमा हामी बिहान उठ्ने बित्तिकै चिया बिस्कुट खान्छौँ, त्यसपछि खाना, खाजा, फलफुल र राति अबेरसम्म केही न केही खाइरहेका हुन्छौँ। यसले गर्दा हाम्रो शरीर 24 घण्टा पाचन प्रक्रिया डाइजेसन गर्नमा व्यस्त हुन्छ। जब शरीर पाचनमा व्यस्त हुन्छ, यसले भण्डारण भएको बोसो स्टोर फ्याटलाई जलाउने अवसर पाउँदैन। इन्टरमिटेन्ट फास्टिङले शरीरलाई त्यही ब्रेक दिन्छ जसले गर्दा शरीरले बोसो जलाउन सक्दछ। यसको सबैभन्दा चर्चित विधि हो 16:8, अर्थात् यसको अर्थ 16 घण्टा केही नखाने र बाँकी 8 घण्टाको समयमा मात्र खाना खाने हो। जस्तै बिहानको खाना 12 बजे खाने र रातिको अन्तिम खाना 8 बजेभित्र खाइसक्ने। तर 16 घण्टा भोकै बस्दा शरीरभित्र के हुन्छ त? अब बुझौँ 16 घण्टा भोकै बस्दा शरीरभित्र के हुन्छ त? जब हामी खान्छौँ शरीरमा इन्सुलिन हर्मोन बढ्छ। यसको काम सुगरलाई कोषहरूमा पुर्याउनु र बाँकी रहेको इनर्जीलाई बोसोको रूपमा जम्मा गर्नु हो। फास्टिङको समयमा इन्सुलिनको मात्रा ह्वात्तै घट्छ। जब इन्सुलिन कम हुन्छ तब मात्र शरीरले जम्मा भएको बोसोलाई इन्धनको रूपमा प्रयोग गर्न सुरु गर्छ। सुरुको केही घण्टा शरीरले कलेजोमा जम्मा भएको ग्लुकोज ग्लाइकोजिन प्रयोग गर्छ। करिब 12 देखि 14 घण्टापछि त्यो सकिन्छ र शरीर आधिकारिक रूपमा फ्याट बर्निङ मोडमा प्रवेश गर्छ। त्यसपछि अटोफेजी प्रक्रिया सुरु हुन्छ, जसलाई सामान्य भाषामा शरीरको सफाई पनि भन्न सकिन्छ। यो सबैभन्दा रोचक पक्ष हो। सन् 2016मा नोबेल पुरस्कार विजेता वैज्ञानिक योशिनोरी ओसुमीले प्रमाणित गरे कि जब शरीर लामो समय भोकै रहन्छ, यसले आफ्नै भित्र रहेका पुराना मृत र क्षतिग्रस्त कोषहरूलाई रिसाइकल वा सफा गर्न थाल्छ, जसले क्यान्सर जस्ता रोगबाट बचाउन र बुढ्यौली कम गर्न पनि मद्दत गर्छ। अब बुझौँ इन्टरमिटेन्ट फास्टिङका फाइदाहरूको बारेमा। इन्टरमिटेन्ट फास्टिङको फाइदा केवल तौल घटाउनमा मात्र सीमित छैन। क्यालोरी नियन्त्रण हुने र बोसो जल्ने हुनाले पेटको बोसो घटाउन यो अचुक मानिन्छ। त्यसैगरी यसले टाइप 2 मधुमेहको जोखिम कम गर्छ र इन्सुलिनलाई प्रभावकारी बनाउँछ। फास्टिङले दिमागमा BDNF नामक प्रोटिन बढाउँछ, जसले फोकस र स्मरण शक्ति सुधार्छ। यसले खराब कोलेस्ट्रोल LDL र ट्राइग्लिसराइड घटाउन समेत मद्दत पुर्याउँछ। अब बुझौँ इन्टरमिटेन्ट फास्टिङ गर्दा के सावधानी अपनाउनुपर्छ र कसले गर्नु हुँदैन। इन्टरमिटेन्ट फास्टिङ एकदमै फाइदाजनक भए पनि सबैका लागि वरदान साबित नहुन सक्छ। यदि तपाईले यी गल्ती गर्नुभयो भने यो अमृत होइन विष बन्न सक्छ। पहिलो, अति गर्नु, ओभर फास्टिङ। सिधै 16 वा 20 घण्टाबाट सुरु नगर्नुहोस्। यसले शरीरमा स्ट्रेस हर्मोन कर्टिसोल बढाउँछ। दोस्रो, जङ्क फुडको प्रयोग। 8 घण्टाको समयमा जे पायो त्यही चाउचाउ, मिठाई, तेलीय पदार्थ खाएमा फास्टिङको कुनै अर्थ रहँदैन। अब बुझौँ कसले नगर्ने त। गर्भवती वा स्तनपान गराइरहेका महिला, टाइप 1 डायबिटिज भएका बिरामीहरू र अत्यधिक कम तौल भएका वा इटिङ डिसअर्डर भएका व्यक्तिहरूले इन्टरमिटेन्ट फास्टिङ गर्नु हुँदैन। साथै 18 वर्ष मुनिका बालबालिका जसलाई विकासका लागि लगातार पोषण चाहिन्छ। अब बुझौँ सुरु कसरी गर्ने, यसका व्यवहारिक टिप्सहरू के के हुन् त। यदि तपाईँ सुरक्षित रूपमा सुरु गर्न चाहनुहुन्छ भने यी 3 स्टेप फलो गर्नुहोस्। पहिलो, सुरुमा 12 घण्टाबाट थाल्नुहोस्। राति 7 बजे खाएर बिहान 7 बजे मात्र अर्को केही खानुहोस्। यसलाई बिस्तारै 14 अनि 16 घण्टा पुर्याउनुहोस्। स्टेप 2, फास्टिङ विन्डो, नखाने समय। नखाने समयमा टन्न पानी, चिनी बिनाको ब्ल्याक कफी वा सादा ग्रिन टी पिउन सक्नुहुन्छ। यसले भोक मेटाउन र हाइड्रेट रहन मद्दत गर्छ। र स्टेप 3 अर्थात् तेस्रो, खाने समयमा प्रोटिन, फाइबर र स्वस्थ बोसो भएको सन्तुलित भोजन लिनुहोस्। याद राख्नुहोस्, इन्टरमिटेन्ट फास्टिङ भनेको भोकै बस्ने सजाय होइन, यो शरीरलाई आफैलाई मर्मत गर्ने अवसर दिनु हो। तपाईँको शरीर एउटा मेसिन जस्तै हो जसलाई कहिलेकाहीँ रिस्टार्ट गर्नुपर्छ, तर अरूको देखासेखीमा लागेर होइन, आफ्नो शरीरको आवाज सुनेर मात्र यस्ता परिवर्तनहरू गर्नुहोस्। यदि तपाईँलाई कुनै स्वास्थ्य समस्या छ भने विशेषज्ञ डाक्टरको सल्लाह लिन नबिर्सिनुहोस्। तपाईँलाई आजको यो वैज्ञानिक विश्लेषण कस्तो लाग्यो? के तपाईँले कहिल्यै इन्टरमिटेन्ट फास्टिङ प्रयास गर्नुभएको छ? आफ्नो अनुभव तल कमेन्टमा साझा गर्नुहोला। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनुहोस्। यस्तै स्वास्थ्य र विज्ञानसँग सम्बन्धित जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।